हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सेवारो फ्याफुल्ला टासिदेले झोरले, welcome back to my new vlog. So साथीहरू, म चाहिँ वडा कार्यालय जान लागिरहेको छु। त्यहाँ चाहिँ आज बोट बिरुवाहरू आउँदैछ। किन भन्दा गाउँठाउँमा मैले अस्ति नै बोट बिरुवाको लागि फर्महरू भरेको थिएँ। सो स्थानीय सरकारबाट अनि चुरे वनबाट चाहिँ यो वृक्षारोपणको लागि लिची अनि कटहर, त्यसमा आँप, यो बिरुवाहरू वितरण भइरहेको छ। अनि म चाहिँ अब यहाँ गाउँको लागि चाहिँ लगभग 260 झ्याङ चाहिँ ल्याउनु पर्ने हुन्छ बाँड्नको लागि। सो हेर्नु होला के कस्तो हुनेछ। अनि ड्रेस स्रेस फेरेर चाहिँ म जानेछु। अब कपडाहरू अब अर्को चेन्ज गरेर जानेछु। सो हेर्दै गर्नु होला है त। गाडी फस्यो है क्या यो बाटो, मलाई बाटोमा देखेँ नि होइन, त्यही सोक्तिम झार्नु आँटेको थिएँ, फेरि आफै मात्रै रहेछ। अनि फेरि यहाँ मिक्स गरेर लानुपर्ने।
तपाईँलाई सोक्तिममा र झार्ने पर राणा डाँडामा यता माथि झर्छ
समग्रमा सबै कुरा राखिसक्नुभयो। अब यो छुटेको टुटेको केही कुरा म राख्छु। यो निकै लामो प्रयत्न पछाडि यो हामीले बिरुवा ल्याउन सफल भएका छौँ। के छ भने यो धेरै चाहिँ यो बिरुवाहरू चाहिँ तराई केन्द्रित भएर मात्रै यो चाहिँ बिरुवाहरू वितरण हुन्छ। हामीले विराटनगर गएर हाम्रो टोल, हाम्रो पारिवारिक निजी वन नगर कमिटीको म आफू सचिव र अध्यक्ष हाम्रो चाहिँ अटल सिंह राई, उहाँ र म विराटनगरमा गएर टेबल ठोकेपछि यो दिने कुराहरू आएको छ। अब यो आइसकेपछि हामीले रोप्दैछौँ। कृपया तपाईँहरूले सबै बिरुवाहरू रोपिदिनु होला, बिरुवाहरू रोपिदिनु होला, सबैले जति पुग्छ रोपिदिनु होला। अनि के छ भने यो बिरुवा चाहिँ उहाँहरूले अनुगमन पनि गर्नेछन्, त्यो भएर हामीले फर्म तयार गरेका छौँ। यो फर्म भर्दै तपाईँहरूले यो चाहिँ गरिदिनु, रोपिदिनु होला। र यसमा चाहिँ वडा कमिटी, वडा सरकारले पनि यसमा चाहिँ निगरानी गर्नेछ है। यो चाहिँ यसो म तपाईँहरूलाई यही भन्दै यहाँको चाहिँ जति यहाँ 9 नम्बर वडा कार्यालयमा यहाँ यो धेरैको 3को अनि 4को र यो 2 नम्बर एरियाले यहाँबाट लानेछ, 1 नम्बरको एरियाले सोक्तीमा सम्पर्क गर्नेछ र 9 नम्बर साबिकले चाहिँ पूर्ण मगरको घरमा हुनेछ। म यही जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ल, धन्यवाद छ।
औ अध्यक्ष, खाऊ न।
ल सचिवज्यू,
यता अध्यक्षकै छेउमा उता चाहिँ
हाम्रो सचिव हुनुहुन्छ विशाल कटवाल, चिसापानी 9को सचिव, युवा।
ल, सम्पूर्ण उपस्थित मान्यजन, जनप्रतिनिधिज्यू, वडा सचिव, हाम्रो कर्मचारी मित्रज्यूहरू, स्थानीय अभिभावक, हाम्रो फोटोग्राफर मित्रहरू, विशेष रूपमा आज हामी चाहिँ यो लिची र आँपको बिरुवा चाहिँ हाम्रो यो के अरे वितरण प्रदान गर्ने
चुरे उत्थान
चुरे उत्थान मार्फत हामीलाई चाहिँ प्रदान भएको छ।
सहकार्य एवं पारिवारिक निजी वन।
र यो चाहिँ संस्थालाई, यो सहकार्य गर्ने संस्थालाई हामी मुरी मुरी आभार प्रकट गर्छौँ। हामीले यसलाई चाहिँ प्राप्त गरेको छौँ। यो प्राप्तमा खुसी नभएर यसलाई हुर्काएर यसको फल खानको लागि हामीले चाहिँ सुरक्षित तरिकाले यसलाई चाहिँ हामी बचाउने काम गरौँ। यो तिन खाले बिरुवा देख्दैछु, लिची धेरै छ, त्यसपछि आँप छ, त्यसपछि कटहर छ। यो कटहर निकै राम्रो हो, कटहर हो, यो निकै ठुलो ठुलो, यहाँ गाउँको जस्तो सानो कोके भन्दा पनि ठुलो खालको हुन्छ र यसलाई हामीले बचाउने काम गरौँ। यसको एकाध 2-3 वर्षमा यसको चाहिँ प्रतिफल खान सक्छौँ र यसप्रति सम्पूर्ण मान्यनगर नौ र यस लिचीलाई वडा सदस्य ज्यूहरू मार्फत, कर्मचारी ज्यूहरू मार्फत र टोल विकास समितिका अध्यक्षज्यूहरू मार्फत यसलाई चाहिँ वितरण गरिनेछ र घर परिवारको एक घर परिवार बराबर दुई बिरुवा वितरण गर्ने कोसिस गरेका छौँ। कसै कसैलाई 3 पनि पर्न सक्छ। हाम्रो लगभग 1500 बिरुवा आएको छ। हाम्रो लगभग 700 हाराहारी घर छ, घरधुरी। त्यो 700मा हाम्रो करिब 1400 हुने भयो। 100 बिरुवा कसै कसैलाई पर्न सक्छ। यसको लागि मलाई पक्षपात भयो, पक्षपात गर्यो भन्नेसम्म सन्देश नजाओस्। यहाँहरू समक्ष यो कुरा राख्दछु र यो बिरुवालाई आज लान सक्ने महानुभावहरूले आज यसलाई चाहिँ रोप्ने काम गरिदिनु होला। भोलि रोप्दाखेरि मर्न छ, हाम्रो वडा सचिवले गर्नुभएको छ, उहाँहरूलाई धेरै मिहिनेत गर्नुभएको छ। यो दुईवटा गाडीमा दुईतिर आँप पनि लोड गर्नुभएको छ, यहाँ पनि अनलोड गर्नुभएको छ। धेरै आभार व्यक्त गर्छु र मेरो भनाइ यति राख्छु। धन्यवाद।
हस् त, धन्यवाद।
अब यत्रो बिरुवा
ल साइन गर, साइन। यहाँ यहाँ यो
कहाँबाट आएको यो?
ए दुइटाकै गर्न मेरो पनि लेखिदिए होस् हुन्छ।
चुरे चुरे मुनिबाट बुझ्दै मुनिबाट देखाउँदा लानु है, फेरि समस्या हुन्छ नि।
सुशीला लेख्दैन भइहाल्छ, सुशीला लेख्दै त्यहाँ
यहाँ भरपाई गर्दै दुई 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 है, दुई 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 दुई।
यहाँ छ
अरू कसको छ? कुमार हाम्रो
हजुर ल्याउनु। लिची त खाएर नसक्ने पऱ्यो त।
लिची राम्रो जातको हो नि त, उनीहरू जातको। ए एकछिनमा औ धीराज छैन,
राधा
धीराज राई अनि राधा राई
छानियालाई बुहारी दुईटा।
पनि यस्तो छ त हौ।
राई। हजुर हजुर एकछिन यता लानुभन्दा अगाडि मलाई देखाउँदा लाने नि, फेरि भरे फेरि पैसा तिर्नु पर्ला ज्यादा एक लग्यो भने।
राजीव दाजु यहाँ हेर्नु है।
हजुर ल मलाई देखाउँदा लानु है। राधा मिनीको पनि भयो। अनि अब कसको छ? कुमार तामाङ तामाङ। अनि के छ बिरु?
लु नाम लेख्नु।
बस्नेत
यो छानेको म लेखिहाल्छु भन्नु त कसलाई?
यता आउनुहोस् त।
मेरो पनि नाम लेख्न।
हो ल।
के गरेको हौ?
अनि प्रेम तामाङ
यहाँ उयो गरेको केही होइन हौ।
होस्, कोर्नु हुँदैन फेरि। लोकमाया लोकमाया। ल यहाँ साइन बढी त्यो हिरोन कागज छैन नि त, साइन गर्नुपर्छ नि। उहाँ नागरिकताको तपाईँको फेरि भत्तामा असर पर्छ नि त यस्तो त। यो त अनि यो त 250 रुपियाँ पर्ने बिरुवा, त्यसै नि स्कुलको बाँड्दाखेरि त पछि उहाँलाई टोललाई टोल अध्यक्षले खायो भने त यस्तो हुन्छ, गाह्रो हुन्छ यस्तो त। ल यहाँ नामले ल हुन्छ, यहाँ खोइ साइन गर्नु। ल आओ भक्त भक्त होइन
बोक्रो नै।
गुरुङ ल बस्नु है, यहाँ साइन गरिहाल्नु। ल ल यो फ्री हो, यहाँ मलाई साइन नगरी नलानु है, फेरि कतिवटा चाहिँ फेरि पैसा पर्छ नि।
अनि यो कताबाट दिएको हो यो चाहिँ? अनि कसले बाँड्छ?
छैन
आसु मलाई पनि, आसु मलाई पनि।
मेरो लेखाएको होइन भाइ।
एकछिन है। ए ए कटरको बिउ लगा त, कतिवटा लाग्छ फेरि त्यो गन्ती गरेको हुन्छ है। माइजू जानुहोस् तपाईँ। अनि
मेरो लेखा
भयो नि, भयो। कागती चाहिँ आएन सर, एक एकवटा कागती चाहिँ आएन सर। जम्मा एकजनाले दुईवटा ए जेन आधार बुझ्नु नलेखा
गइहाल्नु न हौ। लु एकछिन बस्छ।
लिची राम्रो हो नि त।
लु नाम लेखिहाल्नु, दर्ता गरिहाल्नु त सही त हामी त अख्खामा हानिदिन्छ नि।
ए होइन काका, यहाँ पो त हुँदैन। यहाँ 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 हजुर त्यही हो।
मैले कटहर पनि लगेको एउटा।
होइन यस्तो हुन्छ,
दुईटा भन्दा पाइएन अरे।
तपाईँले एउटा लिची एउटा कटहर लानु पाइयो, तिनवटा लानु पाइँदैन।
ए मान्छेहरूले त्यसै गर्दैछ त नि।
ए हिँड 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 हिँड।
हजुर कटहर
अँ सुन्दिनँ। हाँ
यसरी है
म फोन गर्छु ल।
मिनीको भयो त किन
पानीमा मैले ल्याइसकेको, मैले ल्याइसकेको।
कागती नलिनु भन त।
लु लु।
ल है ल।
नाम दर्ता गरिहालौँ न लु, सही हानिहाल्छ।
हामी आफै नाम लेखेर त हान्दा हुँदैन सही अनि।
अन्त आफ्नै नाम लेख्दा हुँदैन?
दिनु त एकदम।
आफ्नै नाम लेख्दा।